निर्वाचन आयोगले मतदाता नामावली संकलन र अद्यावधिक गर्न थालेको छ। मंगलबारदेखि 77 जिल्ला प्रशासन र 35 इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली संकलन तथा अद्यावधिक गर्न थालेको हो। सोमबार बसेको बैठकको निर्णय अनुसार मंगलबारदेखि मतदाता नामावली संकलन र अद्यावधिक गर्न देशभर कर्मचारी परिचालन गरेको छ।
77वटा जिल्लाको प्रशासन कार्यालय र 35वटा इलाका प्रशासन कार्यालयहरूमा यो कामलाई फेरि निरन्तरता दिएको छौँ। यो कस्तो हो भने निर्वाचनको बेला रोकिएको थियो, निर्वाचन नभएको बेला यो हाम्रो निरन्तर नामावली सङ्कलन प्रक्रिया चलि नै राख्छ। यसमा के हुन्छ भने जसले नयाँ नागरिकता लिएको हुन्छ उनीहरूले नागरिकता लिएपछि हाम्रो पनि एउटा डेस्क हुन्छ त्यहाँ जिल्ला प्रशासन कार्यालयमा, त्यहाँ गएर हाम्रो मतदाता नामावलीमा पनि उहाँहरूले दर्ता गर्नुहुन्छ।
प्रावधान अनुसार मतदाता नामावली संकलन तथा अद्यावधिक गर्ने कार्य गत फागुन 9 गतेदेखि स्थगित भएको थियो। गत वैशाख 2 गतेदेखि मतदाता नामावली विवरणमा देखिएको त्रुटि सच्याउने काम सुरु भएको थियो। तर अब भने प्रशासनमै नयाँ नागरिकता लिनेहरूको नामावली संकलन सुरु भएको छ।
विगतको मतदाता नामावलीमा नाम भए तापनि त्यसमा रहेका विवरणहरू त्रुटिहरू छन् भने सच्याउन, एक ठाउँबाट अर्को ठाउँमा नाम सार्न पर्ने अवस्था भएकाहरूलाई पनि त्यो सार्ने सुविधासहित हामीले गत वैशाख 2 गतेदेखि नै अद्यावधिकको कामको लागि पनि निवेदन प्राप्त गर्ने कार्य गरिआएका छौँ। जिल्ला प्रशासनकै प्राङ्गणमा उहाँहरूले नागरिकता वितरण गर्ने बित्तिकै नामावलीमा नाम दर्ता गराउन आजबाट चाहिँ हामीले ती स्थानहरूमा यो सेवा प्रवाह गर्ने कार्य सुरु गरेका छौँ।
नाम दर्ता गर्न वा सच्याउन जाँदा आफ्नो नागरिकताको प्रमाणपत्र लिएर जानुपर्नेछ। यसअघि नै नाम दर्ता गराएका र नामावली सच्याउन नपर्ने व्यक्तिले भने फेरि पनि नाम दर्ता गराउन नपर्ने आयोगले स्पष्ट पारेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।